अहिले चाहिँ ढोरपाटनको यो बिहानको यस्तै 5 बजे, 5 सवा 5 बजेको भ्यू हो। हिजो चाहिँ जस दिनभरिसम्म पानी परिरहेको थियो। अहिले चाहिँ आज चाहिँ जस घाम लाग्ला लाग्ला जस्तो चाहिँ छ। 5 बजे चाहिँ यस्तो मौसम एकदम खुलेको छ। हेरौँ मौसमले अब यहाँको भ्यू हेर्नलाई हामीलाई कतिको साथ दिन्छ। ढोरपाटन आउन जस अरूले भन्दाखेरिको जति सहज छ होला जस्तो लाग्छ, त्यति सहज चाहिँ नरहेछ। बुर्तिबाङदेखि यताको बाटो चाहिँ जस गाह्रो छ। हुन त हामी पानीमा भएको भएर होला। जस यहाँ आइसकेपछि जस त्यो बाटोहरू चाहिँ बिर्सिन्छ। फुलहरू अब हिजो चाहिँ आउँदाखेरि चाहिँ त्यहाँ पाटनतिर फुलहरू चाहिँ अब राम्रै देखाएको थियो। अब हिजो पानीले चाहिँ अब कतिको फुलहरूलाई बिगारेको छ के छ अब हेरौँ, घाम लागेपछि मात्र थाहा हुन्छ। जस अब यो फुलहरू चाहिँ देख्न पाइएन भने चाहिँ यहाँको कुनै अर्थै छैन। फेरि यही भ्यू मात्रै हो, फुलहरूमा चाहिँ रमाउन चाहिँ पाइँदैन।
ढोरपाटनको दोस्रो दिन अब हामी बुकिपाटनतिर जाँदैछौँ।
यही हो होइन, रमाइलो छ, बहुत रमाइलो छ।
अहिले चाहिँ लाग्दैछौँ हामी बुकिपाटनतिर। बिहानको 6 बजे हिँडेको, 10 बजीसम्म चाहिँ पुगिन्छ कि भनिन्छ।
हाम्रो यो बुकीपाटन पनि अनएक्सपेक्टेड भयो क्या, यसको लागि धन्यवाद।
यो चाहिँ एकदम अनएक्सपेक्टेड, हामी चाहिँ आजै फर्किने
यो झन् राम्रो हुने किनभने हामी ढोरपाटन फर्किने कुरो हो।
भनेको बिहान उठ्दाखेरि चाहिँ
बिहान उठेर एउटा बेहुलाले बेलुका उनीहरूसँग उल्काएर हामी यसरी हिँडिरहेछ, आफ्नो निर्फुलेसी काम नपाएर बुकीपाटन
उहाँ सरले चाहिँ ल हाम्रो यहाँ राज पाण्डे सर, हाम्रो विवेक सर, हाम्रो प्रकाश पाण्डे सर र स्वयं म
हाम्रो यात्रा सुखद रहोस्।
माथि पुग्दा चाहिँ वेदर चाहिँ खुलोस्, हुस्सुले
सर जे सोचेर बुकीपाटन हिँडिया त्यो हेर्न पाइयोस्, क्या भन्ने नहोस्, रिग्रेट नहोस्।
जे हेर्न भनेर हिँडेको त्यो चाहिँ देखियोस्, भ्यू चाहिँ देखियोस्। यस
झडप गरेको बानी बेलुका तान्दै राम्रो।
ल हामी चाहिँ अब टक्क माथि
हेलो गाइस, हाम्रो यात्रा पाटन र बुकीपाटन होइन,
बुकीपाटनतिर अब लागिरहेछ। बिहान टक्कै हिजो आएर हामी चाहिँ यहाँ ढोरपाटन यहाँ बसियो, के भन्छ पाखथर होइन,
हामी अहिले 28 50 मिटरमा
पाखाथरमा बसियो। अब चाहिँ हामी चाहिँ माथि बुकीपाटन माथितिर जाँदैछौँ।
रोड मुस्किलै रहेछ।
हामी माथि बुकीपाटन जाने, यहाँ माथि जाने हो।
बुकी अलिकति बुकीपाटन
हस् दाजु, thank you. ल के छ राज सर, के कस्तो अनुभव भइरहेछ?
अब भर्खर यात्रा सुरु हुँदैछ होइन, अब 4 घन्टामा पुग्ने टार्गेट हो बुकीपाटन। पुग्न सकिन्छै सकिन्छ, नसके भए ट्याक्कै बसिन्छ आनन्दले।
सर होइन, नसक्ने भन्ने चाहिँ होइन, सक्ने हो।
अब हेरौँ
4 घन्टामा नसके 5 घन्टामा भए पनि जसरी हुन्छ बुकीपाटन चाहिँ गइन्छ, यसो गएर हेरिन्छ, एउटा दुईवटा फोटो खिचिन्छ, आइन्छ।
त्यो
अनि हाम्रो विवेक सर के छ, के भन्नु छ, भन्नु है।
केही भन्नु छैन, हामीलाई बुकीपाटन छिटो पुग्नु छ, त्यहाँको वेदर खुलोस्, त्यही कामनासहित हिँड्ने।
ओके, हाम्रो निश्चल सर के छ, केही भन्नु छ?
यस्तो छ, हिजो आउँदा चाहिँ हाम्रो एकदम पानी पऱ्यो। पानी परेको कारणले चाहिँ भोलि बिहान अब सकिनँ कि जस्तो लाग्थ्यो। बिहान उठेर पुरै मौसम खुलेर हामी चाहिँ जानुपर्छ भनेर चाहिँ अहिले लागिएछ। हामी 6 बजे हिँड्यो, अनि 10 बजीसम्म चाहिँ पुग्ने टार्गेट छ, तर पुग्नु पनि पऱ्यो होइन।
ल जस
होप वेदर चाहिँ खुलोस्,
साथ मौसम
यत्रो मेहनत चाहिँ व्यर्थ नजाओस् भन्ने इच्छा छ। त्यही हो।
ल माथि चाहिँ अब हामीलाई यहीँ चाहिँ यस्तो राम्रो छ होइन, माथि गएपछि चाहिँ कस्तो राम्रो होला हामी त्यही आश गरेर हिँडिरहेको छौँ। जस ल माथि पनि यस मौसम यस्तै भयो भने चाहिँ मजाले हामीले माथिको भ्यू चाहिँ हेरिन्छ। ल अब अरू बाँकी चाहिँ हामी माथिको भिडियो गर्दै जान्छौँ है, हेर्दै हेर्दै जान्छौँ।
चाहिएन चाहिएन सर, मलाई चाहिँदैन चाहिँदैन चाहिँदैन, म चाहिँदैन।
यसो ज्याकेट मगाइदिउँ र।
ठिक्क आइछ, हामी यस्तो ल्याएको ठिक्क आइछ, ठिक्क धेरै नल्याएको ठिक्क आइछ।
ल हामी चाहिँ अहिले साँगुरे गैँडा ए गौडा, साँगुरे गौडा 3060 मिटर, अझै 3 घन्टा त लाग्छ होला। साथीहरू आउँदै हुनुहुन्छ। के छ, इनर्जी छ?
झोलाभरि डाइट छ यार, किन
यो बाटोको अवस्था हेर्दा चाहिँ एकदम गुराँस फुल्ने सिजन चाहिँ एकदम बेटर लाग्यो मलाई चाहिँ।
यसो भ्लगको नाम के अरे?
नत्र त गुराँसै गुराँस होइन,
ढोरपाटनलाई चाहिँ बाह्रै मासै सिजन भन्दा नि हुँदो रहेछ होइन। चैत वैशाखतिर गुराँस फुल्ने टाइम, अनि जाडोको टाइममा हिउँ खेल्ने टाइम, र अहिले तपाईँको लगभग जेठको अन्तिमबाट भदौको अन्तिमसम्म पुरै बुकीहरू।
गुराँस फुल्ने टाइममा
बाटो पनि अलि जस बाइक बल गऱ्यो भने त आउँदो रहेछ। हामी चाहिँ तलै राखियो, हामी चाहिँ बाटो छैन होला भनेर आँटिएन, तर आउँदो रहेछ।
बाइक चाहिँ अलिक चलाउने खालको राइडर टाइपको हुनुपर्छ। बाइक मजाले ल्याउँछ।
मजाले इजिली आउँछ।
ढुक्क हजुर, 1-1.5 घन्टाको बाटो ट्रेकिङ चाहिँ नै कम हुन्छ, अझै धेरै होला।
हामीभन्दा अघि हिँडेको साथीहरू चाहिँ भेटिसक्नु भएको छ।
के
हो, हामी जाने चाहिँ लगभग त्यही डाँडो जस्तो लागेछ। घाम लागिरहेको छ। होप उहाँ पुग्दासम्म यो घाम चाहिँ यथावत रहिरहोस्। ल बाइक चाहिँ यहाँसम्म आउँदो रहेछ। साँगुरे गौडाभन्दा लगभग 10 मिटर माथिसम्म। ए टन्नै हुनुहुन्छ साथीहरू चाहिँ। हाम्रो टोली चाहिँ 4जना हो। अब उहाँहरू चाहिँ हामी बसेको होटलबाट आउनुभएको हो। टपमा चाहिँ एकदम घाम लागिरहेछ। हामी चाहिँ यहाँ टपमा पुग्ने। रमाइलो भइरहेछ कि रहेन? साथीहरू चाहिँ एकदम थकित आउँदै हुनुहुन्छ। त्यसो आइरहेको रहेन
आइएछ आइएछ सर, आइएछ।
छ केटो
दिल्ली चाहिँ पुगेँ मान्छे हो, आइएछ।
ओ त्यसो भए सर त्यही त हो नि हो।
हो त्यही त हो यार। अब यार आइयो आइयो, अब 3 घन्टामा त पुगिन्छ।
घाम लागिरहेको छ है। 3 घन्टामा चाहिँ इजिली पुगिन्छ। हामी चाहिँ अहिले करिब 3200 मिटरको हाइटमा आइसकेको छौँ।
3200 मिटर है। हामी त्यसमा त अझ 42-4300 मिटर हाइटमा पुग्न छ यार।
4200 भनेपछि
वाह,
अहिलेसम्म चाहिँ त्यति हाई उकालो पनि छैन। स्लोप चाहिँ नर्मलै छ। अब हेरौँ अब कति उकालो आउनु सक्छ अगाडि।
साथी फोटो खिच्न गइरहेको।
मुखिरहेको छु हजुर। अच्छा पुरा हिमालहरू चार किन्ने देखिन्छ।
चार किल्ला।
हो पुरै।
ओ ल
अहिले मौसम छिट्टै जानु, यहाँको मौसम बदलिरहन्छ, अहिले छोप्न पनि सक्छ के हेर्नु।
ल धन्यवाद।
तपाईँ त्यसकै लागि आउनु पेडै जानु।
ल यहाँ बस्नु लागेको छ कि हामी पुग्ने चाहिँ त्यो डाँडामा हो। थाङसँग एकबार घाँस काट्दै गर्नु, अहिले अन्धार लानुहुन्छ।
मिठो रहेछ यार, आउनु पर्ने ठाउँ। ट्रेकिङ त बवाल रहेछ त, छोटो ट्रेकिङ
के खाने
हो।
हिँड्न सकिन्न कि अहिले फुलहरू
ठिक छ त्यसो भए।
अहिले आउँदा आउँदा
3520मा बस्ने भनेको हो कि केटा? नै यार ठाडो छ अब।
त्यसो चाहिँ हुन्छ। हामी चाहिँ अब करिब 1.5 घन्टा अथवा धेरै लाग्यो 2 घन्टामा चाहिँ पुगिन्छ होला बुकिपाटन। साथीहरू अगाडि हुनुहुन्छ। ओ उहाँ पुग्ने हामी। एकदम रमाइलो, जताततै फुलै फुल, एकदम सुन्दर दृश्य। एकदम मौसमले चाहिँ एकदम साथ दिइरहेछ। नभए यहाँ चाहिँ एकदम हुस्सु लाग्ने, कुहिरो लाग्ने, केही नदेख्ने हुँदाखेरि धेरैजना चाहिँ यहाँ फर्किने गर्दो रहेछन्। हामी चाहिँ जस अहिलेसम्म चाहिँ एकदम क्लियर छ मौसम। होप माथि पुग्दासम्म चाहिँ यत्तिकै रहिरहोस्। साथी चाहिँ पानी भर्दै हुनुहुन्छ त्यहाँ।
अब चाहिँ हामी ठाडे खोलाबाट माथितिर उकालो लाग्दैछौँ। यसलाई चाहिँ ठाडे खोला भन्दो रहेछ। हामी चाहिँ वहाँबाट आएको, यहाँबाट चाहिँ हामी आएको। ल, फाइनल्ली एउटा डाँडामा चाहिँ आइयो। ओहो। ल।
ओ, आएछ कि फुल। वाउ।
ल, फाइनल्ली।
हिमाल चेकिङ लागेको केटा।
त्यो पनि कुण्ड पनि देखिन्थ्यो, त्यही आइसक्यो।
ल, हिमाल चाहिँ।
टेन्टहरू दुईवटा टेन्ट छ भने कि यही बस्नु।
ए, यसो पाटन।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echoes of time's embrace. Each shadow finds its quiet space. In the flow of light, a tender trace binds the soul to this serene place. Let it go, let it be, like a river rolling free. In the silence you will see the harmony of you and me.
साह्रै उकालो छ ल।
यतिको हाइटमा आएको थिएँ। ल बवाल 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 रमाइलो।
राम्रो छ नि, रमाइलो छ नि,
ओहो हेर त यो पाटन के आइछ, झोला राखेर सुत भयो। अब एकछिन आनन्द रेस्ट।
Hello from Bukipatan with no Buki. टिकाधारासम्म अब फर्किने
झन् टाढाहरू
होइन, हामी दाइहरू बिर्सिनु पर्ने।
यहाँ अब 10 नम्बर चाहिँ आएको थिएँ, 10 नम्बरलाई 10 मिनट होइन, माथिभन्दा माथिको हाइटमा गएकै छैन।
यतै आउँछन् तिनीहरू।
दामी देखेको रहेछ।
भेडा कहाँ भागेको?
यता डन होला होइन बोकेहरू।
कति हो भेडाको
ल रमाइलो फ्रेस गरेर आयो भेडाले।
खत्रै यार। भेडा त यार बनी ठाउँ यता आइसक्यो सरेको होला।
चर्न अब यो चऱ्यो, अब साँझ अब गोठमा होला नि।
त्यहाँ बवाल देखियो।
त्यो नुनहरू राखिदिनु केही हैछ क्या के अघि त्यो सेतो सेतो सेतोहरू त्यो ट्याक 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 राखिदिएको थियो क्या।
अँ।
मलाई चाहिँ यहाँसम्म आउँदा त मलाई नि ल अलिक गाह्रो हुन्छ कि भन्छु हो। यहाँ माथि पुगेको वाह भोटे यार, बवाल भोटे।
माथि रोल्पाबाट अस्ति यतैबाट लगेको बिरामी भएर, तर हस्पिटल लगेर लिएर आएको हप्ता एक हप्ता खान सकेर फुर्तिया।
ए अँ
75,000 हालेको।
75,000।
बाघसितै लड्छ है यो त।
यो जति कुकुर यहाँ त छैन। 2 लाख रुपियाँ दिएछ फर्ममा, मैले दिन सकेको छैन अहिले। केही गर्दैन। यसले गाली नगरेपछि केही पनि गर्दैन। गाली गरेर हुन्छ त्यस्तो।
ए कति छन् भैँसी? कति दिन बस्नुहुन्छ त नि मासतिर?
हामी त अब महिनौ बस्छौँ सर। अब हाम्रो असोजमा बल्ल झर्छ दिनहरू,
ए हो हजुर, अब एकैचोटि असोजमा झर्ने।
एकैचोटि त जेठमा गएको हुन्छ, जेठको 1 गते पुगेको हुन्छ, असोजसम्म बसिन्छ सर।
हजुर। ए
कहाँदेखि आउनुभएको हजुर?
हामी स्याङ्जा वालिङ।
आज आउनुभएको कि हिजो?
हिजो आएर तल ढोरपाटन बसियो, आज बिहान 6 बजे हिँडेको, अहिले फर्केको माथि गएर।
हजुर। यस्तै सर, यतालाई कोही हिउँसको लाग्यो, अब हेर्न पाएको।
होइन हेऱ्यौँ हामी त हेऱ्यौँ।
बिहानै आउनुभयो।
हामी बिहानै आइयो, पुरै घाम लागेको थियो, झर्दा चाहिँ बल्ल हुस्सो लाग्यो।
हस्, धन्यवाद, राम्रोसँग जानुहोस्।
हस् हस् एकदम ल खुसी लाग्यो।
यसको घर फेरि यार। ओ यो त बाइक।